Good morning, good morning.
Morning, sir.
चिया खाजा खाऊ?
Yes, sir.
अब सबै भाइ बहिनीहरू आज कति आछौ? यो सन्देश कुमार भाइ छ कि छैन आज?
सर, छु।
अस्ति तिम्रो सिकायत भएछ है बाबु, हल्ला गर्यो भनेर। तिमीलाई हेड सरलाई भनिसकेको छु, तिम्रो खैरियत नआउन सक्छ। अब सबै इङ्ग्लिसकोले तिम्रो खुब सिकायत गरेछ। मन नलाए नपढ, हल्ला गर्ने होइन।
Good morning, sir.
Good morning, good morning. कहाँ हो नि तेरो घर?
Good morning, sir.
सन्देश कुँवरको घर कहाँ हो?
पर्सेबाटी।
अनि तिम्रो आमा बाबाको मोबाइल नम्बर मलाई भन त, अहिले बोलाउँछु। अब सबै भाइ बहिनीहरूले हाम्रो त्यो क्लासिफिकेसन अफ इलिमेन्ट भन्ने पाठ अलि गाह्रो भयो। तिमीहरूले त्यो मोलिकुलर फर्मुला लेख्न नि पहिला भ्यालेन्सी घोक्न पर्दो रहेछ भनेर बाबु नानीहरूलाई मैले राम्रोसँग सम्झाएँ है। अब कतिको बुझ्यौ त्यो क्लासमा गरौँ ल। रोयल पयल त्यस्तो स्कुल लागेपछि। अब हाम्रो नयाँ युनिट के अरे? युनिट 10, सल्युबिलिटी भनेछ। घोल्ने मात्रा नेपालीमा। नेपालीमा के अरे? घोल्ने मात्रा। आफ्नो आफ्नो बुक हेर त, पेज नम्बर कति हो? 105। नेपालीको भयो नि, इङ्ग्लिसको भयो नि, सबैको पेज नम्बर 105।
नेपालीमा त घोल्ने।
पेज नम्बर कति अरे? 105। अनि बाबु नानीहरूले यो सानो सानो क्लासमा तिमीहरूले ऊ पढेछौ, यो मिक्सचर भनेर पढेछौ क्या, मिश्रण भनेर। अनि तिमीहरूले यो plant absorb mineral from soil in the form of solution and make different nutrient substance like protein, vitamin, carbohydrate, fat। अनि यो जुन हामीलाई आवश्यक पर्ने यो पौष्टिक तत्त्वहरू हुन्छ नि, यो सबै प्लान्टले बनाउने हो, बिरुवाले। बिरुवाले केबाट बनाउँछ भन्दा त्यो माटोमा भएको खाद्य पदार्थलाई के को रूपमा एब्जर्ब गर्ने अरे, तान्ने अरे? घोलको रूपमा तान्ने हो बाबु नानी हो। अनि त्यो बिरुवाले बनाएको खाना हामीले खान्छौँ नि। Similarly, the nutrient gain from the food reaches to different organ of the body in the form of solution. त्यो बिरुवाले बनाएको खाना अब हामीले अब भात खान्छौँ, अनि त्यसपछि दाल खान्छौँ, माछा मासु अब त्यो छुट्टै भयो, अरू दुध दही यी खानेकुराहरू हामीले खाइसकेपछि त्यो पाचन भइसकेपछि त्यो पनि घोलको रूपमा सोसिने हो हाम्रो शरीरमा। रिचेस टु डिफ्रेन्ट अर्ग्यान, हाम्रो शरीरका सबै अङ्गहरूमा पुग्छ in the form of solution. तिमीहरूले खाएको भात जाने होइन के, दाल जाने होइन, हामीहरूले खाएको त खाना भित्र गएर पाचन भइसकेपछि के को रूपमा आएर घोलको रूपमा हाम्रो शरीरभित्र जाने हो। When we make tea, sugar get dissolved in it. While cooking vegetable, salt get dissolved in solution. अब कुरो बुझिसक्यो है। अनि के हो भन्दाखेरि मिक्सचर भनेको दुई वा दुईभन्दा बढी वस्तु मिसाउने। के अरे बाबु, मिक्सचर भनेको दुई वा दुईभन्दा बढी हुन्छ नि ती वस्तुहरू मिसिएकोलाई मिक्सचर भन्ने। अब एउटा कुरा भन, तिमीहरूको धानमा के हुन्छ भने त धान कुटाउँदाखेरि चामलमा के हुन्छ? बिया हुन्छ।
त्यो मिक्सचर हो, त्यो सल्युसन होइन। यसरी देखियो, दुईटालाई छुट्याउन सजिलै छुट्याउन सकियो भने तिम्रो त्यसलाई के भन्नु पर्यो? मिक्सचर भन्न पर्यो है। अनि समान रूपमा मिसियो सल्युसन। ल पढ त के अरे? You have studied about mixture in previous class and I have understand something about solution है। Solution is the homogeneous mixture of two or more than two substance. ल यसको डिफरेन्स, what is mixture भन्यो भने के भन्ने, what is solution भन्यो भने के भन्ने अरे? Solution is the homogeneous mixture of two or more than two substance. दुई वा दुईभन्दा बढी वस्तुहरूको होमोजिनियस भनेको समान, नेपालीमा के अरे बाबु नानी हो? समान। दुई वा दुईभन्दा बढी वस्तुहरूको समान मिश्रणलाई हामीले के भन्ने अरे? सल्युसन, घोल भन्छौँ भन्न पर्यो। पहिला सबैले what is solution भनेर अनि यो घोल भनेको के हो भनेर ल यो डिफिनेसन लेखिहाल त, क्वेसन लेखेर यो एन्सर लेख त। अनि तलपट्टि म भन्छु, यहाँ बुकमा छैन। ल बाबु नानीहरूले what is solution? Solution is the homogeneous mixture of two or more than two substance. Homogeneous भए सल्युसन हो है, हेट्रोजिनियस भए मिक्सचर हो बाबु नानी हो। असमान भए तिम्रो मिश्रण भयो है, अनि समान भयो भने सल्युसन हो। फरक छ दुईटा। ल सबैले यो what is solution, घोल भनेको के हो भनेर क्वेसन लेखेर अनि यो लेख त, अनि तलपट्टि के लेख्ने म भन्छु। सल्युसनको फर्मुला हुन्छ। What is solution? Solution is the homogeneous mixture of two or more than two substance त भयो। अनि तलपट्टि अब लेख त, त्यति भयो भाइ बहिनीहरूको, त्यति भयो। What is solution?
Sir.
Solution is the homogeneous mixture of two or more than two substance अथवा नेपालीमा लेख्नेले घोल भनेको दुई वा दुईभन्दा बढी वस्तुको समान मिश्रण हो भनेर बुकमा छ, त्यही सारो त सल्युसनलाई घोल भन्ने। त्यति भइसकेपछि अब त त्यो तलपट्टि लेख, त्यो लाइन छोडेर तलपट्टि है। अनि solution is equal to solution अनि is equal to गरेर सल्युसनको फर्मुला आउँछ अब। सल्युसन is equal to अनि घोल बराबर भयो नेपालीमा है। Solvent, SOLVENT, solvent. Solution is equal to solvent अनि प्लस अर्को के होला त? Solution is equal to solvent plus solute, SOLUT। अनि नेपालीमा घोल बराबर घोलक प्लस घुलित। नेपालीमा लेख्दा के लेख्ने अरे? घोल बराबर घोलक प्लस घुलित, सल्भेन्ट प्लस सल्युट है। अब सल्युसनको फर्मुला भन त के अरे? Solution is equal to solvent plus solute है। SOLVENT solvent अनि प्लस SOLUT solute भयो है। सल्भेन्ट भनेको घुलाउने पानी, सल्युट भनेको घुलित, गएर घुलिने के विलिन हुने। जसले अर्कोलाई आफूमा घुलाउँछ त्यसलाई के भन्ने अरे? सल्भेन्ट भन्ने, घोलक भन्ने है।
अनि जुन गएर अर्कोमा विलिन हुन्छ, घुल्छ, त्यसलाई के भन्ने अरे? सल्युट भन्ने है। जस्तो बाबु नानीहरूले अहिले बिहानै चिया खाएर बसेछौ, चिया पानी तिम्रो सल्भेन्ट हो, अनि सुगर तिम्रो
बिलिनको। बिलिनको।
बुझ।
है, यहाँ सरले त्यही भन्नु।
ल भन त, के भने अरे मैले? यो फर्मुला के अरे सल्युसनको? Solution equal to solvent plus solute है। घोल बराबर घोलक प्लस घोलित। तल त्यो फर्मुला नि लेख्नु। ल बाबु नानीहरूको अब यो घोल भनेको यस्तो रहेछ है। अब यो होमोजिनियस मिक्सचर भयो भने त्यसलाई घोल भन्न पर्यो, तिम्रो सल्युसन भयो है। अनि हेट्रोजिनियस मिक्सचर भयो भने त मिश्रण हो क्या, त्यो घोल होइन। तिमीहरूले अब यो बालुवा पानीमा लगेर बालुवा, त्यो बालुवा पानीमा गएर घोलिन्छ, घोलिँदैन, त्यो घोल होइन। अब यहाँ तलपट्टि एक्टिभिटी 1 भनेछ, यो भयो। यो एक्टिभिटीबाट तिमीहरूले एकदम क्लियर हुनुपर्छ। Make the mixture of the following substance with water भनेछ है। पहिला यो एउटा भाँडामा त्यसरी लिने। अब त्यो सबै बाबु नानीले आज घरमा गएर गर्ने, यो तिम्रो घरमा हुन सक्छ यति। नुन एक चम्चा लिए ल एउटा सानो भाँडोमा, अनि सर्फ पनि एक चम्चा एउटा सानो भाँडोमा लिए ल, बालुवा पनि तिम्रो पाइन्छ एक चम्चा लिएर, अनि चिनी सुगर पनि एक चम्चा लिए ल, अनि चक पनि एक चम्चा लिए ल, अनि सोयल त्यो माटो पनि एक चम्चा लिए ल, अनि बेकिङ सोडा भनेको त्यो सेलरोटीमा हाल्छन् नि खाने सोडा के, रोटी पकाउँदा।
Yes sir, yes.
Soda दुई थरी हुन्छ, एउटा कास्टिक सोडा भन्ने हुन्छ, त्यो साबुन बनाउन प्रयोग हुन्छ बाबु नानी हो है। अनि बेकिङ सोडा भनेको खाने सोडा। गाउँघरमा हामीहरूको सेलरोटी पकाउँदाखेरि यो बेकिङ सोडा हाल्छन् है। अब जुनसुकै तरकारीमा त्यसलाई अलि फुलाउनु पर्यो, बढाउनु पर्यो भने अब पाउरोटीहरू फुलाउन यो बेकिङ सोडाको प्रयोग हुन्छ है। अनि एक चम्चा तेल लिएर अनि सुगर क्यान्डी 1 क्युब भन्यो है। अनि त्यसपछि यो भइसकेपछि अब यहाँ सबैले भन्ने ल, सुरुको के अरे तिमीले त्यति चिजहरू लिएर अनि एउटा गिलासमा पानी लिएर आधा गिलास जति, अनि त्यो पानीमा पहिला सबभन्दा त्यो गिलासमा भएको आधा गिलास पानीमा एक नम्बरको सुरुको के अरे लगाएर त नुन हाल अनि घोल, यसरी चम्चाले चलाऊ। अनि चलाइसकेपछि अब मलाई भन त के होला त, होमोजिनियस होला कि हेट्रोजिनियस, समान कि असमान के होला त? पानी र नुन के होला, समान होला कि असमान होला? ल भन त।
समान।
समान भएन? समान भनेको होमोजिनियस। नेपालीकोले यो अघिल्लोमा राइट गर त, यो वाटर प्लस साल्ट बुकमै के पेन्सिलले गरे नि भयो, अहिले कलमले गरे नि भयो, केही नि हुन्न, राइट मात्रै गर। होमोजिनियस भयो है। कुनको अरे बा? पानी र यो नुनको होमोजिनियसमा राइट गर ल। अनि तल अर्को वाटर र सर्फको कपडा धुने सरफ भन्छ नि गाउँघरमा, सर्फ। सर्फ त सबैले बुझ्छ नि, त्यो समान रूपले होला कि असमान रूपले? ल भन त बाबु नानी हो।
Sir homogeneous mixture.
त्यो अघिल्लोमै भयो है, होमोजिनियस नै हो, त्यसमै राइट गर। अनि त्यो गिलासमा यसरी भाँडोमा पानी लिने, अनि त्यहाँ भएका अगाडि कति सामानहरू भयो नि तिम्रा, तिनीहरू त्यहाँ एउटालाई घोल्ने, घोलेर त्यो फाल्ने, अनि फेरि आधा पानी लिएर अनि अर्को लिएको एक चम्चा सर्फ हाल्ने, त्यो के भयो भनेर चलाएर हेर्ने भाइ बहिनीहरूले, अनि त्यसलाई पनि सफा गरेर फाल्ने। अब 3 नम्बरको भन त ल, वाटर होमोजिनियस कि हेट्रोजिनियस?
हेट्रोजिनियस।
हेट्रोजिनियस। असमानमा राइट गर, पछाडि गर। वाटर साल्ट होमोजिनियस है, वाटर सल्ट होमोजिनियस, अनि वाटर सेन्ड हेट्रोजिनियस है पछिल्लो। अनि water sugar?
Homogeneous.
Homogeneous अगाडि गर्ने, राइट। ओ होमोजिनियसमा धेरै आए, सेन्ड बाहेक अहिलेसम्म होमोजिनियस छ है। अनि वाटर सोइल माटो?
हेट्रोजिनियस।
हेट्रोजिनियस हुन्छ, होमोजिनियस हुन्न। तिमीहरूले त्यो घोलिसकेपछि माटो विचार गर भाइ बहिनीहरूले है, त्यसलाई यसरी चलाऊ, चलाएर अनि एक अलि समय छोडिदेऊ के। छोडिसकेपछि माटो जति तल गएर बस्छ, कहाँ चिनी तल गएर कहिले बस्छ, नुन बस्छ, बस्दैन नि, त्यो समान भएको छैन। वाटर सेन्ड हेट्रोजिनियस है, अनि वाटर र सोइल पनि हेट्रोजिनियस, अरू अगाडिका सबै होमोजिनियस है। अब यतापट्टि भन, वाटर सोइल त्यही भयो है, डब्लुए छ कि होइन र? अनि यो अर्को भन त ल, वाटर र बेकिङ सोडा, त्यो खाने सोडा?
होमोजिनियस।
होमोजिनियस नै हुन्छ, हुन्छ त। अनि वाटर र चक के पहिला चकले पढाउँथ्यौँ नि।
हेट्रोजेनियस। Heterogeneous mix.
Heterogeneous पछिल्लो राइट गर है। सोइल पनि पछाडि भइसक्यो, बेकिङ सोडा अगाडि आयो। अनि पानीमा एक चम्चा नुन हाल त ल, के अरे त्यो तेल हाल त के हुन्छ?
Sir, heterogeneous mixture.
Homogeneous हुन्छ? हुँदैन, हेट्रोजिनियस हुन्छ। तेल त माथि बस्छ, घुल्दैन।
हेट्रोजेनियस।
वाटर प्लस सुगर क्यान्डी, अब चिनीको मिठाई त्यो के होला त?
होमोजिनियस।
क्यान्डी होमोजिनियस होला कि heterogeneous sugar candy?
Homogeneous mixture sir.
Homogeneous नै होला है।
होमोजिनियस।
अब भन त्यहाँ तिम्रो यो पहिलो water salt homogeneous, that is solution, सम्झिए? अब water salt homogeneous, that is solution ल। Water salt homogeneous, that mixture is solution ल। Water sand heterogeneous is not solution ल, त्यो सल्युसन होइन, त्यो घोल होइन। अनि water sugar homogeneous mixture, that is solution. अनि water soil heterogeneous mixture is not solution. अनि water soil heterogeneous mixture is not solution. Water baking soda homogeneous mixture we say solution. Water chalk heterogeneous mixture is not solution है। Water oil heterogeneous mixture is not solution. अनि water sugar candy homogeneous mixture is solution. अब भाइ बहिनीहरूको यो घोल के हो भन्ने कुरो क्लियर भयो कि? अब घोलको बारेमा त तिमीहरूले छर्लङ्ग भएको हुनुपर्छ है। दुईटा समान रूपले मिसियो भने त्यो घोल हो, सल्युसन हो है। अनि भाइ बहिनीहरूलाई अहिले मैले solution equal to solvent plus solute भने, अनि यो यहाँ भएको तिम्रो वाटर सल्भेन्ट हो, घुलाउँछ, सोल्युट भनेको घुलिने बिलिने। तिमीले चिया आज बिहान चिया बनाउँदाखेरि त्यो पानी हाल्यौ नि, पानीमा त्यो चिनी गएर घुल्यो नि, पानीलाई घोलक भन्ने, सल्भेन्ट भन्ने, त्यो गएर विलिन हुनेलाई के भन्ने अरे? के भन्ने अरे त्यसलाई? सल्युट अथवा घुलित। घोल बराबर घोलक प्लस घुलित, solution equal to solvent plus solute है। अनि अर्को कुरो हुन्छ भाइ बहिनी है, यो घोल धेरै थरी हुन्छ है। Homogeneous mixture is prepare after mixing matter in solution है। अनि यो एक्टिभिटीबाट अब भाइ बहिनीले यहाँ कम्प्लिट भएको छ, यसमा अब मैले केही बोल्न पर्दैन होला है। अनि यो अब अर्को क्वेसन लेख त। How many types of solution are there?
Write with example. ल question second. Question number 1, what is solution भनेर the homogeneous mixture or two or more than two substance is called solution. त्यो लेखिसकेपछि अनि तलपट्टि लेख भनेको छु नि है। अनि solution is equal to solvent plus solute भनेर तल त्यो लेख भने। अब क्वेसन नम्बर 2 लेख त, how many types of solution are there? अनि there are different types of solution अनि भनेर अनि they are भन्ने। यहाँ बुकमा चार कति छ, there are types of solution भनेर चारवटा भनेछ बाबु नानी हो है। अनि त्यसपछि योभन्दा बढी पनि हुन्छन्। के अरे योभन्दा बढी पनि हुन्छ क्या, त्यही भएर there are four types भन्न हुँदैन, एउटा छुटेछ। बुकमा यति चारवटा छ, हामीले चारभन्दा बढी पनि हुन्छ, त्यही भएर there are four नभन्ने। फेरि यहाँ हेर त के भने there are various types of solution, four types नभन्ने। अनि भाइ बहिनीहरूले ल how many types of solution are there भन्दा भनेपछि अनि एन्सर भनेर there are various types of solution अनि they are भनेर यो टेबल बनाउ त। हेरियो liquid plus solid, liquid plus solid, liquid plus सोलिडको के अरे example of solution?
Sugar water.
Sugar water है। सुगर वाटरको ठाउँमा अरू के लेख्न सक्छौँ भने त ल भन, अर्को लेख्न पर्यो भने
Yes, sir. Water.
यहाँ माथिको वाटर सुगर भयो, अनि त्यसपछि वाटर सल्ट भने नि हुन्छ, वाटर साल्ट भने नि हुन्छ, वाटर बेकिङ सोडा भने नि हुन्छ, अनि वाटर सुगर क्यान्डी भने नि हुन्छ। माथि छ नि त्यहाँ त्यत्र अहिलेको माथि हेर त।
Yes, sir.
Solvent कुन अरे? सल्भेन्ट भने त कुन अरे? Solvent water, solute
Water, sugar.
Solution, सल्युसनको नाम के अरे? सुगर वाटर है।
Sugar water.
अनि त्यसमा घोलक कुन भयो? कुनले घुलायो? वाटरले। कुन गएर घुली विलिन भयो? सुगर विलिन भयो है। अनि number 2, liquid plus liquid, water and alcohol. Water and milk लेखे नि हुन्छ है बाबु नानी है। लिक्विड लिक्विडको चाहियो नि तिमीलाई त। अनि यो सल्भेन्ट कुन भयो भने त यसमा सल्भेन्ट वाटर अनि सल्युट। अनि यो लिक्विड लिक्विडकोमा एकदम क्लियर हुने है। जुनको मात्रा बढी छ नि, सम्झ त सम्झ एउटा कुरो, जुनको अमाउन्ट बढी छ नि त्यो अमाउन्ट बढी भएकोलाई सल्भेन्ट भन्ने है। जुनको मात्रा कम छ नि त्यसलाई सल्युट भन्ने है। अब तिमीहरूको दिमागमा यो सल्युसन भनेको त ओहो ऊ के अरे पानीमा नुन मात्रै घुलाउने हो भनेर बुझ्न भएन। होमोजिनियस मिक्सचर हो। होमोजिनियस मिक्सचर त लिक्विड लिक्विडको भयो ती। तिम्रो अब एक माना दुधमा दुई माना पानी हाल्यौ भने पानी सल्भेन्ट भयो अनि सल्युट भयो है। अनि दुई माना दुधमा एक माना पानी हाल्यो भने के भयो? दुई माना दुध धेरै भयो त्यो सल्भेन्ट भयो है। यहाँ क्लियर भनेछ, if alcohol is more, यो एक्जाम्पल यताको बिग्रो है, यसलाई काट काट, यो काट त। अल्कोहल मोर भयो त अल्कोहल तिम्रो सल्भेन्ट हुन्छ, उल्टो भन्यो यहाँ त। ओहो बराबर यहाँ गल्ती रहेछ। यो अल्कोहल काटेर वाटर लेख है माथि।
बुकमा अल्कोहललाई च्याट्ट मेटाउ त, अल्कोहललाई काटेर त्यहाँ वाटर गर, अनि तल वाटरलाई काटेर अल्कोहल गर। अल्कोहल धेरै भयो भने अल्कोहल सल्भेन्ट हो है, अनि वाटर धेरै भयो भने वाटर सल्भेन्ट हो के। कुरो बुझ्यौ?
बुझ्यौँ सर, बुझ्यौँ।
अल्कोहल काट त। तरल तरलकोमा जुनको मात्रा धेरै हुन्छ त्यो सल्भेन्ट घोलक हो, जुनको मात्रा कम हुन्छ त्यो घुलित हो, सल्युट हो। यो वाटर सल्भेन्ट अल्कोहल सल्युट हो कति बेला? If water is more माथि है, तल अल्कोहल माथि तल तल तलको माथि माथिको तल भएछ है। अल्कोहललाई काटेर वाटर गर, वाटरलाई काटेर अल्कोहल गर। जुन धेरै हुन्छ त्यो सल्भेन्ट हो, जुन थोरै हुन्छ त्यो सल्युट हो है। ल लिक्विड र ग्यासको भन त। अक्सिजन डिजल्भ इन वाटर, माछाले पानीमा घुलेको अक्सिजन खान्छ, सास फेर्छ भनेको होइन र? जलीय जनावर त्यत्रो पानीभित्र हुने त्यत्रा ठुला ठुला जनावरहरू बाँचिराखेका छन् नि। त्यो लिक्विड प्लस ग्यास है, oxygen dissolve in water, solvent water अनि सल्युट अक्सिजन। पानी धेरै हुन्छ, धेरै पानीमा थोरै अक्सिजन घुल्छ के। अनि ग्यास एटमोस्फियर भनेको वायुमण्डल, हाम्रो हावा। हावामा त त्यहाँ त तिम्रो के के ग्यास अरे ल भन त। सबभन्दा धेरै नाइट्रोजन 78, अनि त्यसपछि अक्सिजन 21, अनि त्यसपछि गएर कार्बन डाइअक्साइड अनि ओदर ग्यास भनेको होइन। यो एटमोस्फियर पनि मिक्सचर हो। हावामा त धेरै ग्यास मिसिएका छन् तर होमोजिनियस मिक्सचर हो। यहाँ कति क्लियर छ हेर त। सल्भेन्ट के अरे? Nitrogen found more in amount, अनि सल्युट कुन अरे? Oxygen found less in amount. Amount धेरै भएको सल्भेन्ट हो, अमाउन्ट थोरै भएको सल्युट हो है। तल त्यति क्लियर छ, माथि बिग्रो। वाटरलाई सल्भेन्ट भन्दा अल्कोहल मोर भन्न मिल्दैन, वाटर मोर भन्नुपर्छ। भाइ बहिनीहरूले यो एकदम क्लियर भएर यो टेबल बनाउनु, एक्जाम जाँचलाई प्रिपेयर गर्नु। How many types of solution are there भन्दाखेरि there are different types of solution अनि they are भनेर यो टेबल बनाऊ। फोर यो हाम्रो फर्स्ट टर्मिनल, सेकेन्ड, थर्ड अनि लास्ट टर्मिनल कुनै पनि एक्जाममा यो 1 2 3 4 यो चारवटा मध्ये एउटा परेछ क्वेसन। अनि त्यसपछि गएर त्यहाँ क्वेसन के हुन्छ भने यो लिक्विड र सोलिड भन्यो नि, Write one example of solution of liquid and solid भन्दाखेरि तिमीले के भन्नु पर्यो भन त? यता सोलिड सल्भेन्ट लेख्नु परेन, त्यो बेला सुगर वाटर अथवा साल्ट वाटर अथवा सर्फ वाटर है। यो टेबल भयो। ल बाबु नानीहरूले यो एकदम आजको what is solution एउटा भयो, अनि सल्युसनको formula solution equal to solvent plus solute भने, अनि त्यसपछि how many यो हेरियो माथि यो एउटा एक्टिभिटी वानबाट हामीलाई यो सल्युसनको क्लियर कन्सेप्ट भयो, होमोजिनियस मिक्सचर हुन पर्दो रहेछ भनेर। अनि सल्युसनको types, there are different types of solution, अनि they are भनेर लिक्विड सोलिड अनि liquid liquid, liquid gas, gas gas, अनि अर्को सोलिड सोलिड पनि हुन्छ के। त्यहाँ छुटेछ के त्यो अब तिमीलाई चासो भएन, यति जान है। अनि एक्जाम्पल अहिले मैले के भने write one example of solution of liquid and liquid भन्यो भने तिमीले वाटर एन्ड अल्कोहल, नेपालीमा भन्दा रक्सी पानी भयो क्या। अनि write an example of solution of liquid and gas भन्यो भने अक्सिजन डिजल्भ इन वाटर, पानीमा घुलेको अक्सिजन है। अनि write an example of solution of gas, gas and gas भन्यो भने एटमोस्फियर। त्यति भन्ने, यो सल्युट र सल्भेन्ट बाबु नानीहरूले भन्नु परेन है। अब यो अर्को यो होमवर्क भयो तिम्रो, according to capacity of dissolving additional amount of solute and amount dissolving solvent of a solution. Solution is three types है, unsaturated solution, saturated solution, super saturated solution अरे। यो सुपरको बारेमा भोलि जान्ने है। अनि भाइ बहिनीहरूले यो पहिलो के भन्यो, पहिलो बिकर हेर त वाटर भयो, त्यो वाटरमा साल्ट हाल्ने, घुलाउ घुल्यो, फेरि हाल घुल्यो, फेरि हाल घुल्यो, अनि लास्टमा हालेको हालै गर्दा घुलेको घुलै गर्छ। जति तिमीले हाल्यो त्यति घुलेको घुलै गर्छ र घुल्दैन नि त। त्यो घुल्न छोडिसकेपछि त्यो सेचुरेटेड भयो। त्यो घुल्ने बेलासम्मको अनसेचुरेटेड, नेपालीमा असन्तृप्त। अनि यो घुल्न छोडेपछिको त्यो के भयो, सेचुरेटेड भयो। अब हामीले खाना खान लागियो भने अब हामीले खाना खाएको खाइ गर्छौँ र गर्दैनौँ नि। एक बेला त हामी त ड्याममा अघायो भने सेचुरेटेड है। अनि अघाएर अब म खान्न भन्ने भयो भने है, अनि अघाएन भने अनसेचुरेटेड है। अनि सुपर सेचुरेटेड भनेको कस्तो हो भने अहिले म घर गएँ, अनि घर जाँदाखेरि आमाले त्यो 3-4 दिन त्यो अघिल्लो सोमबार बाबा बिरामी भएर एक दिन तिम्रो क्लास अफ भएछ नि, म घर गएँ। घर जाँदाखेरि आमाले अब यत्रो दिनमा आएको छोरो भनेर अनि म ड्याममा अघाएकोलाई पनि अझै यतिकति थालमा हालिदिइहाल्नु भयो। अनि अघाउँदा अघाउँदै पनि के गर्नु पर्यो, आफूलाई त भएको थियो नि, अघाएको थियो नि, त्यो अघाउँदा अघाउँदै पनि थोरै त्यसो थप्यो भने त्यो सुपर सेचुरेटेड भयो। अब भाइ बहिनीहरूले यो सेचुरेटेड र अनसेचुरेटेडको भोलि होमवर्क के अरे, write difference between unsaturated and saturated solution. ल, in normal condition at certain temperature if more solute can be dissolve in any solution then that solution is called unsaturated है। घुलाउन सक्यो भने अनसेचुरेटेड है। क्यान not be dissolve, कति सजिलो भयो, can be dissolve, can not be dissolve. यो यसरी उ बनाएर यो फ्रेम बनाएर अनि एकातिर अनसेचुरेटेड एकातिर सेचुरेटेडको भाइ बहिनीहरूले यो question number 3 write difference between saturated and unsaturated solution भनेर यसको डिफरेन्स लेख्ने है, भोलि लेखेर आउने ल। बाबु।
होमवर्क के अरे आजको? Write difference between saturated and unsaturated solution है। अब म हाजिर गर्छु है। ऋषिका घलान छ। अनि त्यसपछि गएर यो भूमिका कुँवर।
Yes, sir.
अनि सन्ध्या कुँवर।
Yes, sir.
अनि यो सन्देश कुँवर।
Yes, sir.
Sanam विचार छैन होइन? अनि बिबिसा खड्का। बिबिसा खड्का।
Yes, sir.
यत्रो बेला आएको त सत्य, यसरी त 10 दिन लाग्छ हाजिर गर्न। तयार भएर बस्ने। अन्जु सुनार।
10 दिन लाग्छ।
अन्जु कुँवर।
Yes, sir.
Shivani Pariyar.
हँ?
Vipana Khadka.
Yes, sir.
ब्यागमा छैन के पैसै।
विवेक विचार।
रामु मामा।
प्रणवको हल्ला भयो है। हाजिर गर्दा त बोल्ने हो। अनि साहिल गुरुङ। अनि करुण विक। पारस कुँवर। दिप्सन विक। गोविन्द परियार।
Yes, sir.
Ashika Kunwar. Durga Pokharel. Ritesh Bik.
Yes, sir.
Kiran.
Yes, sir.
Gita Karki.
छैन।
Bismita Minar.
हाम्रो सके पनि।
Sanjit Pariyar. Ritika Pariyar. Ritik Pariyar.
Yes, sir.
Sujan Kami. Purnima Dhakal.
Yes, sir.
अब यो सेक्सन ए को भाइ बहिनीहरूले त होमवर्क गर्ने, तिमीहरू अब आफ्नो तरिकाले ऊ बीको भयो, अब ए को हाजिर एकदम फास्ट हुने है।
सर, मेरो नाम खोइ त नि।
अभियान कार्की।
Yes, sir.